नमस्कार, म सुजन श्रेष्ठ, स्वागत छ आजको फिल्मी अड्डामा। हलमा फिल्म छैनन्, नेपाली फिल्म क्षेत्रलाई बर्खा लागेको छ। बर्खाको उत्कर्ष र जाडोको उत्कर्षमा खासै नेपाली फिल्म हुँदैनन् हलमा। धान रोप्ने बेला र धान काट्ने बेलामा यता फिल्म हलमा नेपाली फिल्मको खडेरी लाग्ने गरेको छ अनि फेस्टिभलमा फिल्मको भेल बग्ने गरेको छ। ठिक छ, हलमा अहिले हिन्दी र अङ्ग्रेजी फिल्म भने टन्नै छन्। रिलिज हुन लागेका फिल्म पनि बलिउड र हलिउडका नै छन्। तर पनि यो असारमा नेपाली फिल्म रिलिज हुन्नन् जस्तो छ। हलमा नेपाली फिल्म नभए पनि नेपाली फिल्म क्षेत्र भने तात्तेको तात्तै छ। स्टाटसको महाभारत चलिरहेछ फेसबुकमा। पारिश्रमिकको चर्चाको राप र ताप उस्तै छ। कोही म्युजिक भिडियो खेल्नेलाई सबैले चिन्छ, फिल्म खेल्नेलाई कसैले चिन्दैन भनेर सानपट्टि लडाइरहेका छन्। अनमोल केसी सहित फर्की फर्की टिमलाई मुद्दा परेको छ। महाराज धीराजबाट पल शाह बाहिरिएपछि निकालेको कि निक्लेको भनेर चलेको काण्डले बजार तातियो दुई चार दिन। जे होस्, नेपाली फिल्म क्षेत्र राम्रैसँग तातिएको छ। तातिने र मात्तिने क्रम जारी नै छ। आन्दोलनको डरले जेठ 15बाट जेठ 30मा सरेर रिलिज भएको फिल्म महाभोज हलमा प्याक प्याकी पर्यो। सहकारी ठगीको विषयमा निर्माण भएको फिल्म यसरी चिप्लिने पूर्व निर्धारित भने थिएन, तर फिल्म चिप्लियो।
आर्यन दाइ चाहियो।
आर्यन दाईलाई फेरि पनि भविष्यको धेरै धेरै शुभकामना।
फिल्म चिप्लिँदा निर्माता रोहित अधिकारीको स्ट्याटस आयो। स्ट्याटसले एक दुई दिन माहौल तताइदियो।
स्ट्याटस त्यस्तो आएको छ, व्यक्तिगत लालछना यस्तो उस्तो।
स्ट्याटस?
कुन स्ट्याटसको कुरा भइरहेछ मलाई थाहै छैन।
अब अर्को प्रसङ्ग, सबैभन्दा सुरुमा पल शाहको यो स्टेटमेन्ट सुनौ अनि बाँकी कुरा गरौँ।
नेपालीले नेपालमा हामी 3% जनताले फिल्म हेर्छौँ अनि हामी 97%ले चाहिँ हामी कुरा काट्छौँ कि फिल्म है फिल्म राम्रो भएन, फिल्म राम्रो भएन, फिल्मै हामी मन पर्दैन हामीलाई भन्नुहुन्छ। कि चाहिँ 100%ले हेर्नुहोस्, 100%ले कुरा गर्नुहोस् फिल्मको बारेमा, होइन? 97%को ठाउँमा हल छैन अनि त्यो ठाउँमा चाहिँ के पुग्छ त? म्युजिक भिडियो पुग्छ। सो मलाई चाहिँ के गर्व लाग्छ भनेपछि हलमा अहिले फिल्म हलमा चाहिँ हेर्ने कलाकारलाई कतिले चिन्नुहुन्न क्या। अहिले बाटोमा हेर्नुहोस् कसैले पनि चिन्नुहुन्न, दर्शकले चाहिँ ए को आयो को गयो थाहा हुन्न। तर म्युजिक भिडियोको आर्टिस्टलाई हेर्नुहोस्, या मेरो नाममा पल शाहलाई जब हामी चाइना बोर्डर जाउँ, इन्डिया बोर्डर जाउँ, जहाँसुकै जाउँ, देश विदेश जाउँ, त्यहाँ उहाँहरूले माया दिनुहुन्छ, पलजी तपाईँको फिल्म हेरेको थिएँ, फिल्म नहेरेकोले चाहिँ म्युजिक भिडियो हेरेको थिएँ भन्नुहुन्छ कि। सो त्यो चिज चाहिँ म एकदमै गर्वका साथ भन्न चाहन्छु।
फिल्म खेल्ने मान्छेलाई बाटोमा हिँड्दा कसैले पनि चिन्दैनन्। सुन्नुहोस् है, कसैले पनि चिन्दैनन्। दर्शकले को आयो को गयो थाहा पाउन्नन्। तर म्युजिक भिडियो खेल्ने पल शाहलाई मलाई सबैले चिन्छन्, देश विदेशमा सबैले चिन्छन्। मलाई अफर आउँछ, म म्युजिक भिडियो खेल्छु। कसैले 3-4 लाख दिन्छु म्युजिक भिडियो खेलिदिनुहोस् भन्दा कसले खेल्दैन भन्ने पल शाहको प्रश्न। यो स्टेटमेन्ट सही कि गलत भन्नेतिर नलागौँ। कुरा के भने पललाई घमण्ड कति धेरै रहेछ, उनलाई लाग्दो रहेछ मान्छेले चिन्नु एकदमै ठुलो कुरा हो। चिन्नलाई त यिनलाई पनि चिन्छन्, यिनलाई पनि चिन्छन् अनि यिनलाई पनि चिन्छन्, अरू धेरैलाई चिन्छन्। यिनीहरू पनि पल शाहले जस्तै म्युजिक भिडियो नै खेल्छन्। चिनिएर के चाहिँ नापिने रहेछ त? म्युजिक भिडियो खेल्नु गलत पक्कै होइन। पल शाहको त झन् धरातल नै म्युजिक भिडियो हो। उनी बनेको नै म्युजिक भिडियोको लागि हुन् भनेपछि उनले म्युजिक भिडियो खेल्नुपर्छ, महोत्सवमा गएर नाच्नु पनि पर्छ, जसको जे काम हो त्यो गर्नुपर्छ। तर पल शाहको जे घमण्ड छ त्यो चाहिँ कहाँनिर कमजोर हुन्छ, फ्लप खायो भने उनले खेलेको रिसेन्ट फिल्म फ्लप भयो, मायावी। सबैले चिन्ने मान्छेको फिल्म त हिट हुनुपर्ने।
ल तपाईँलाई म 4 लाख 5 लाख दिन्छु एउटा भिडियो खेल्नुहोस् भने कसले खेल्दैन भन्नुहोस् त, होइन? म्युजिक भिडियोमा हरेक भिडियोमा 3 देखि 4 लाख, अहिले बजेटमा चाहिँ अहिले 10 लाखको बजेटमा काम हुन्छ, होइन? त्यो सानोतिनो सुटिङ होइन नि त। सो 10 लाखको सुटिङ गरेर हामी काम गर्छौँ एउटा म्युजिक भिडियोमा।
पल शाहले 3-4 लाख लिएर खेलेको केही म्युजिक भिडियोको भ्युज 4-5 लाख मात्र पनि छन्। 10 लाखमा बनेको भिडियोमा 4-5 लाख भ्युज भनेको फ्लप नै हो। यस्तो सबैले चिन्ने मान्छेको, सबैले माया गर्ने मान्छेको त जे आयो त्यही हिट हुनुपर्ने, सबै भिडियोहरूमा करोडौँ भ्युज हुनुपर्ने। अब चिनिनलाई भए पनि सबैजनाले म्युजिक भिडियो खेल्न थाल्नुपर्ने भयो। अनमोल केसी, प्रदीप खड्का, दयाङ राई, विपिन कार्कीहरूले फिल्म अलिअलि गरे पनि भयो, म्युजिक भिडियो चाहिँ बेसरी गर्नु पर्यो, मागेरै भए पनि गर्नु पर्यो, पाएनन् भने अनि चिनिन्छन् होला कि।
ल तपाईँलाई म 4 लाख 5 लाख दिन्छु एउटा भिडियो खेल्नुहोस् भने कसले खेल्दैन भन्नुहोस् त।
अहिलेसम्म कसैले चिन्दैनन् रहेछन् उनीहरूलाई। विपिन र दयाङलाई अलिअलि चिनेको 2-5 वटा म्युजिक भिडियो गरेकोले रहेछ। राजेश हमाल म्युजिक भिडियो खेलेरै महानायक भएका होलान्। रेखा थापाले आफ्नो करियरमा एउटा म्युजिक भिडियो खेलेकी रहेछन्, त्यसैले चिनिएकी रहेछन्, ठिक छ। तर म्युजिक भिडियो खेल्दा केही फरक पर्दैन। टिकटकमा लाइभ बसे त झन् धेरैले चिन्छन् अचेल, पैसा पनि राम्रै कमाइ हुन्छ रे। पलजी त्यतातिर पनि ध्यान दिनुहोस्। कतिजनाले करोडौँ कमाइसके रे टिकटकमा लाइभ बसेर, घर गाडी सब किनिसके रे। सुरु गर्ने हो कि त्यता पनि दिनमै लाखौँ कमाइ हुने रहेछ। जे होस्, कुरा के हो भने सबैको आफ्नो प्रोफेसन छ, सबैले आफ्नो धर्म निभाएका छन्, कर्म गरेका छन्। फिल्म खेल्नेलाई कसैले चिन्दैन, म्युजिक भिडियो खेल्नेलाई सबैले चिन्छन् भन्ने कुरा सही कि गलत तपाईहरुले छुट्याउनु होला।
फिल्म हलमा चाहिँ हेर्ने कलाकारलाई कतिले चिन्नुहुन्न क्या, अहिले बाटोमा हेर्नुहोस् कसैले पनि चिन्नुहुन्न, दर्शकले चाहिँ ए को आयो को गयो थाहा हुन्न। तर म्युजिक भिडियोको आर्टिस्टलाई हेर्नुहोस्, या मेरो नाममा पल शाहलाई जब हामी चाइना बोर्डर जाउँ, इन्डिया बोर्डर जाउँ, जहाँसुकै जाउँ, देश विदेश जाउँ, त्यहाँ उहाँहरूले माया दिनुहुन्छ, पलजी तपाईँको फिल्म हेरेको थिएँ, फिल्म नहेरेकोले चाहिँ म्युजिक भिडियो हेरेको थिएँ भन्नुहुन्छ कि। सो त्यो चिज चाहिँ म एकदमै गर्वका साथ भन्न चाहन्छु।
यो काण्ड निस्किएको चाहिँ श्रावण 23बाट रिलिज हुने पल शाह, नीति शाह, बेनिसा हमाल अभिनीत फिल्म मोहरको गीत रिलिज कार्यक्रममा। सो मोहरको चाहिँदैन मोहर पर्दैन सुकी बोलको गीत सार्वजनिक भएको छ। साउन 23 गतेबाट प्रदर्शनमा आउने फिल्म मोहरको पहिलो गीत चाहिँदैन मोहर पर्दैन सुकी सार्वजनिक भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच सार्वजनिक उक्त गीतमा फिल्मका जोडी पल शाह र नीति शाहले रोमान्स गरेका छन्। गीतमा शरद हुमागाई र विशाखा साईको स्वर रहेको छ। ओम प्रतीकको लेखन र निर्देशनमा तयार भएको फिल्ममा पल र नीतिसहित बेनिसा हमाल, मिथिला शर्मा, मिस पबी लगायतको कलाकारको अभिनय रहेको छ।
अहिलेको लागि हामीहरू चाहिँ कपाल हो मोहर फिल्मको, त्यसरी लिउँ होला।
नर्मली सूर्य एउटा हुन्छ होइन, हाम्रो पनि माथि सूर्य एउटा छ अरे, तर त्यो ठाउँमा चाहिँ चार ठाउँमा सूर्य आएको थियो कि, चार ठाउँबाट सूर्य चाहिँ लागिरहेको थियो। एउटा माथि सन भइहाल्यो, तलबाट एउटा बालुवाको राप, त्यसपछि रिफ्लेक्टर, अनि चारवटा सूर्यले चाहिँ ताप दिँदाखेरि कस्तो होला त्यहाँको तापक्रम होइन। 40 डिग्रीको तापक्रममा चाहिँ हामी काम गरेका थियौँ बालुवामा, र हामी ननस्टप 3 दिनसम्म हामी त्यही बालुवामा सुटिङ गऱ्यौँ। र फेरि हाम्रो रामजी सरले चाहिँ डिजाइन गर्नुभएको थियो लेदरको प्यान्ट, लेदरको ज्याकेट, बुट। अनि त्यसपछि मेरो पसिनाहरू देख्नु भएको थियो होला सायद टिकटकतिर। नर्मली मेरो चाहिँ बगिरहन्थ्यो कि पसिना चाहिँ हातबाट तर बगिरहन्थ्यो सुटिङ गर्दाखेरि। त्यो गर्दाखेरि चाहिँ हामी चाहिँ बेहोस मात्र हुन बाँकी थियो। म चाहिँ 2 घन्टाको ब्रेक लिएर म रेस्ट पनि गरेको थिएँ गाडीमा एसी लगाएर। म सक्दैन sir, for the first time म चाहिँ सुटिङमा म सकेन भनेको चाहिँ यही सुटिङमा हो। म सकेन सर, एकछिन मलाई ब्रेक दिनुहोस् प्लिज प्लिज, म नत्र बेहोस हुन्छु भनेको थिएँ मैले। सो त्यति बेला उहाँले मलाई ब्रेक दिनुभएको थियो, यसको लागि thank you. 2 घन्टापछि फेरि म आएर अनि कन्टिन्यू गरेको थिएँ सुटिङ।
एकदमै गर्मी भएको थियो, मैले पनि ब्रेक लिई लिई गरिरहेको थिएँ। अनि कोरस बहिनी भाइ बहिनीहरूको चाहिँ एकदमै माया लाग्यो, किनभने हामी त आर्टिस्ट भएर थके लाए पनि कसैले कुर्सी लिएर आइरहेको थियो भने पानी फ्यान अगाडि थियो, उहाँहरूलाई चाहिँ अब बसिराख्नुपर्ने त्यही बेला। अनि त्यो दृश्य हेर्न पाउँदा चाहिँ साह्रै अनफेयर जस्तो पनि लाग्यो, तर अब काम भने काम हो, प्रोफेसनलिजम, प्रोफेसनल भएर काम गर्नै पर्यो जस्तो भयो। अब आफूलाई नै सन्तुष्टि दिएँ भनौँ न। अनि एकदम भावुक भएर मैले स्टेटस पनि लेखिहालेँ होइन। बट त्यति बेला चाहिँ मलाई एकदमै नराम्रै लागेको थियो र एकजना बहिनी फेन्ट हुनुभएको थियो कि धेरै गर्मीले, अनि त्यसपछि चाहिँ एकदम नराम्रो लाग्यो। अनि हामीले त्यही कुरा गरिरहेको थियो। सो thank you सबै कोरस अनि टेक्निसियन टिमलाई। हजुरहरू नभएको भए कुनै पनि फिल्मको म्युजिक भिडियो अरू कुनै पनि म्युजिक भिडियो अरू कुनै पनि फिल्मको गीतहरू यतिको राम्रो हुँदैन थियो। सो सबैजनालाई thank you.
अब मैले मोहरमा कस्तो अभिनय गरेको छु भन्दा पनि हजुरहरूले मोहर हेरेपछि थाहा हुन्छ मैले कतिको एक्टिङ गरेको छु र कतिको गरेको छैन भनेपछि। अब अहिले मैले भनेर मैले यस्तो गरेको छु, यो गरेको छु, त्यो गरेको छु, अहिले नै मैले स्टोरी भन्यो भने चाहिँ I think तपाईँहरूलाई फिल्म हेर्न मन लाग्दैन होला होइन। त्यही भएर श्रावण 23 गते चाहिँ हलहरूमा तपाईँहरू फिल्म हेर्न आउनु होला।
कस्तो लाग्छ त्यसपछि भन्नुहोला भन्न चाहन्छु। धन्यवाद।
अहिले बजारमा पारिश्रमिक काण्ड पनि बहुत चर्किएको छ। कलाकारको रेट 5बाट 10, 10बाट 20, 20बाट 30, 30बाट 40, 40बाट 50 हुँदै अहिले 61 लाख पुग्यो। माग्ने बुढाले 61 लाख लिएर माग्ने राजामा काम गरेको रे।
माग्ने केदार घिमिरेलाई 51 लाख रुपियाँ दिएको हो र 10 लाख रुपियाँ उधारो दिएको हो। पुरा 61 लाखको प्रतिबद्धता गरेको छु, यो कुरा जानकारी गराउन चाहन्छु।
बुढालाई हामीले 60 लाख 61 लाख दिएर गल्ती गऱ्यौँ, 61 लाख लिएर गल्ती गऱ्यौँ, 1 करोड दिनुपर्ने रहेछ हामीले अझ।
हेलो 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 hello.
माग्ने बुढाको जुन मेहनत छ, उसको समर्पण छ। यहाँ सुन्नुहोस् बहिनी, रातको 11 बजे स्क्रिप्टमा डिस्कस गर्न पनि आउन तयार भएको, तयार आज कोही स्टार आउँछ, राति 11 बजे ऋषि लामिछाने घरमा सुतिरहेको थियो, मलाई फोन गरेर दाइ कहाँ हो, घरमा एउटा आइडिया फुर्यो, तपाईँसँग डिस्कस गर्न आउँछु। भाइ म सुतिसकेँ, होइन अहिले गर्नु पर्यो। 11 बजे घरमा आएर डिस्कस गर्ने आजसम्म एउटा नायक देखाउनुहोस्, त्यो नायकलाई 61 लाख कम हो, 1 करोड रुपियाँ दिनुपर्छ।
मुख्य कुरा के भने फिल्मले यो 61 लाख उठाउँछ कि उठाउँदैन भन्ने हो। यता माग्ने राजाकी मुख्य अभिनेत्री वर्षा शिवकोटीलाई एउटा कलाकारको भ्यालु कति हुन्छ भन्ने थाहा छैन र स्टार भनेको के हो भन्ने पनि थाहा छैन रे।
भ्यालु कति हुन्छ एउटा कलाकारको भन्ने मलाई थाहा छैन, कुन एक्सटेन्टसम्म कति धेरै हो र कति थोरै हो भन्ने नै मलाई थाहा छैन। त्यसले गर्दाखेरि कसले कति पाउँछ, कसले कति पाउँदैन, कसले कति पाउनु पर्ने हो, त्यो लिमिटेसन सायद तोकिएको छैन। म आफूलाई स्टार मान्दिनँ, किनभने म आफूलाई एउटा राम्रो कलाकार हुन ट्राई गर्छु। स्टार के हो भन्ने पनि मलाई थाहा छैन राम्रोसँग, को के स्टार, को कता स्टार, कसले दिन्छ यो ट्याग, किन दिन्छ, कसरी दिन्छ, त्यो मलाई थाहा छैन। सबैजनाको आफ्नो सोच होला, कसैलाई पैसाले स्टार बनाएको होला, कसैलाई अभिनयले स्टार बनाएको होला, के होला। तर मलाई चाहिँ अब अहिलेसम्म यो कति पारिश्रमिकको विषयमा चाहिँ म अहिलेसम्म तपाईँ जुनै पनि मेकरहरूलाई, मैले काम गरेको मेकरहरूलाई सोध्नु, मैले कहिले पनि पैसाको बारेमा डिमान्ड गरेको पनि छैन र मेरो यति उति हो भनेर भनेको पनि छैन।
त्यसो त मेल एक्टर्सहरूले जति नै फिमेल एक्टरले पारिश्रमिक पाउँदैनन्, त्यो महत्त्वपूर्ण पनि छैन रे वर्षाको अनुसार।
Being an female actor होइन, I don't think कसैले पनि अहिले त्यो विषयमा यति धेरै यो विषयलाई चाहिँ प्रायोरिटी दिएर कुरा अगाडि राख्नु भएको पनि छ जस्तो लाग्दैन, किनभने maybe that's not important for ladies, maybe हाम्रो लागि पैसाभन्दा पनि एउटा पर्फर्मेन्स, एउटा अपर्च्युनिटी, एउटा टिमवर्क त्यो ठुलो हो कि।
पारिश्रमिककै कुरामा निर्माता रोहित अधिकारीले एउटा स्ट्याटस लेखे, अब कलाकारलाई त्यति ठुलो रकम दिएर फिल्म गर्न सकिँदैन, दुईटा काम गर्न सकिन्छ, एउटा फिल्म नै नबनाउने र अर्को बनाउनु परे उत्कृष्ट स्क्रिप्ट तयार पारेर कलाकारलाई आकर्षित गरेर फाइदाको प्रतिशतमा काम गराउने। रोहितको यो कुरा सही हो। हुन त महँगो पारिश्रमिक दिन सुरु गर्ने रोहित नै हुन्, अहिले महँगो दिइराख्ने पनि उनै हुन्। रोहितले निर्माण गरेको फिल्म गाजलुमा अनमोललाई 10 लाख दिएको हल्ला चलाए, त्यो पहिलोचोटि थियो। क्रीमा अनमोलले 20 लाख लिए, अनि त्यसपछि बिस्तारै अरूको पनि रेट बढ्दै गयो। फिल्म गरेको 50 लाख लिने अनमोल पहिलो अभिनेता भए। अहिले केदारले अनमोललाई उछिने। रोहित अधिकारीले नै केदार घिमिरे उर्फ माग्ने बुढालाई पनि 50 लाख पारिश्रमिक दिएका हुन् रे। त्यसपछि माग्ने राजामा 61 लाख रे। माग्ने बुढालाई महँगो पारिश्रमिक दिएर माइती घरमा काम गराएका हुन् रोहितले। अहिले भने रोहितलाई अनमोललाई 10 लाख दिएकोमा पनि पछुतो भएछ, केदारलाई 50 लाख दिएकोमा पनि सायद पछुतो छ रोहितलाई। उनले गल्ती भो भनिरहेका छन्। अहिले नर्मल्ली 30-35 लाख लिने गरेका छन् मेल एक्टरले, फिमेलको 15-20 लाख छ अलि चलेकाको। जे होस्, स्टार जो आफूलाई बहुमूल्य सम्झिन्छन् र महँगो पारिश्रमिक डिमान्ड गर्छन् उनीहरूले सेयरमा पनि काम गर्न सक्छन्। महँगो पारिश्रमिक त्यसले लिन्छ जसले गर्दा फिल्म चलोस्, फिल्मलाई फाइदा होस्। अब आफूमा विश्वास छ र 50-60 लाख डिमान्ड गर्न सक्नेले निर्मातासँग सेयरमा काम गर्ने हिम्मत गर्नुपर्छ। आफू चाहिँ रिस्क लिन नसक्ने, डराउने, निर्मातासँग चाहिँ छाती खोलेर दिल खोलेर पैसा माग्ने, निर्माता पनि दिने बेलामा ज्याप दिने अनि पछि पछुतो मान्ने। स्क्रिप्ट जुर्छ भने 1 करोड दिए पनि फिल्म खेल्नुहुन्न कलाकारले। खगेन्द्र लामिछानेको भनाइ त्यस्तै आयो। कलाकारको पारिश्रमिकको हल्ला खल्लाका बीच एकजना निर्देशकले त 75 लाख लिएको रे। भगवान पनि बेहोस हुन्छन् होला यो सब देखेर। हाम्रो फिल्म क्षेत्रमा फिल्मको व्यापार छ यत्रो, अनि चर्चा हुन्छ लाखौं लाख पारिश्रमिकको, अनि अभिनयको चर्चा चाहिँ कहीँ हुँदैन। अब अर्को प्रसङ्ग, अभिनेता अनमोल केसी सहित फिल्म फर्की फर्की टिम विरुद्ध मुद्दा परेको छ। गत वर्षको जेठ 10 गते प्रदर्शनमा आएको फिल्म फर्की फर्कीले अनुमति बिना आफ्नो असली नम्बर आफ्नो अनुमति बिना फिल्ममा प्रयोग गरेको भन्दै साहित्यकार नरेन्द्र कुमार श्रेष्ठले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेका छन्। आफ्नो मोबाइल नम्बर दुरुपयोग गरिएको र एमएसएम ओटिटी प्लेटफर्ममा पनि मोबाइल नम्बर नहटाइएकोले आफूलाई मानसिक र शारीरिक रूपमा नै हानि पुगेको भन्दै उनले मुद्दा दायर गरेका हुन्। एउटा संवादमा अनमोलले अभिनेत्री जसितालाई नम्बर दिने क्रममा दिएको नम्बर श्रेष्ठको परेपछि उनी अदालत पुगेका हुन्। अहिले एमएसएम भिडियोबाट पनि श्रेष्ठको नम्बर भएको फाइल हटाइएर नयाँ फाइल राखिएको छ। नरेन्द्रले अभिनेता केसी, निर्देशक सुयोग गुरुङ, केन्द्रीय जाँचपास समिति, निर्माता रोहित अधिकारीलाई विपक्षी बनाएर रिट निवेदन दायर गरेका छन्। कुरा के रहेछ भने सुटिङको बेला फोन गर्दा फोन नलागेपछि त्यो नम्बरको प्रयोग डायलगमा भएको रहेछ, तर पछि त्यो नम्बर नरेन्द्र श्रेष्ठको परेछ। फिल्म रिलिजकै बेला यो काण्ड चलेर फर्की फर्कीका निर्देशक सुयोग गुरुङ नरेन्द्रको घरमै गएर माफी मागेर कुरो टुङ्गो लागिसकेको रहेछ। फिल्ममा त्यति बेला बिप हालिएको पनि रहेछ त्यो नम्बर भएको ठाउँमा, तर एमएसएम भिडियो नामक ओटिटीमा फिल्म रिलिज हुँदा त्यो बिप नहालेको फाइल पर्यो र फेरि यो काण्ड मचियो। यो जानकारी हामीलाई फर्की फर्कीका निर्माता रोहित अधिकारीले दिएका हुन्। अभिनेता अनमोल केसी ए मेरो हजुर 5 मा अनुबन्धित भएका छन्। ए मेरो हजुर 3 र 4 मा काम गरेका अनमोल ए मेरो हजुर 5 मा नहुने चर्चा थियो। ए मेरो हजुर 5 का लागि पल शाहको चर्चा चलिरहँदा अनमोल केसी भित्रिएका छन्। अनमोलसँग सुहाना थापाले रोमान्स गर्नेछिन्। फिल्मलाई झरना थापाले निर्देशन गर्नेछिन्। यस्तै अनमोलले आफ्नो घरको फिल्म बाटुलो जुन पनि गर्ने भएका छन्। निकै कम बजेटमा बन्ने फिल्म गाउँले परिवेशमा बन्ने भनिएको छ। फिल्ममा अनमोलको जोडीको रूपमा टिकटक स्टार प्रिन्सी खतिवडा अनुबन्धित भइसकेकी छन्। फिल्मलाई भुवन केसीले निर्देशन गर्नेछन्। यसैबीच अनमोलले फेसबुकमा स्ट्याटस लेख्दै आफ्नो नयाँ अध्यायको सुरुवात भएको र फिल्म उद्योगमा नयाँ जोशका साथ उपस्थित हुन लागेको भनेका छन्। अनमोललाई जेरी अन टप, बाटुलो जुन र ए मेरो हजुर 5 का लागि शुभकामना। अब केही समाचार फास्ट कटमा। अभिनेत्री स्वस्तिमा खड्काले अभिनय गर्ने फिल्म लाली बजारको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। पोस्टर सार्वजनिकसँगै फागुन 1 लाई फिल्मको रिलिज मिति तय पनि गरिएको छ। फिल्मलाई एम थापाले निर्देशन गरेका हुन्। साउन 16 गतेबाट प्रदर्शनमा आउने फिल्म रियाल रिङ्गेटको गीत जिन्दगी उडी जाने हो कहाँ बोलको गीत सार्वजनिक भएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको गीतले वैदेशिक रोजगारीमा होमिन बाध्य नेपालीहरूको मार्मिक कथा समेटेको छ। गीतमा केतन छेत्रीको स्वर रहेको छ। विभोर पोखरेल निर्देशित फिल्ममा प्रमोद चौलागाई, निता ढुङ्गाना, रविन्द्र खड्का, ध्रुव कोइराला लगायतका कलाकारको अभिनय रहेको छ। भदौ 12 गतेबाट प्रदर्शन हुने फिल्म कोसे ढुङ्गा नेपालसहित 40 भन्दा धेरै देशमा एकसाथ रिलिज हुने भएको छ। सरोज पौडेलको निर्देशनमा निर्माण भएको फिल्म कोसे ढुङ्गा नेपालसँगै America, Australia, Japan, UK, Canada लगायत 40 भन्दा धेरै देशमा प्रदर्शन हुनेछ। फिल्ममा सुरक्षा पन्त, आर्यन सिगदेल, ऋचा शर्मा, नीति शाह, सरोज खनाल लगायतका कलाकारको अभिनय रहेको छ।
नेपालकै होचो ठाउँ झापाको कचनकवलदेखि सगरमाथाको चुचुरोसम्मको रोचक, साहसिक र ऐतिहासिक यात्रालाई समेटेर निर्माण गरिएको वृत्तचित्र 0 to 8848 को ट्रेलर सार्वजनिक भएको छ। निरञ्जन पाण्डे र बलराम बुढाथोकीले संयुक्त रूपमा निर्देशन गरेको यस वृत्तचित्रको अवधारणा सञ्चारकर्मी प्रेम बानियाको हो। वृत्तचित्रमा सगरमाथा चढ्न हिँडेकाहरूको कथा, सङ्कल्प र बाटोमा उनीहरूले भोग्ने चुनौतीहरू देखाइएको छ। निर्देशक सुदर्शन थापाले प्रदीप खड्कालाई लिएर फिल्म शुभ विवाह निर्माण तथा निर्देशन गर्ने भएका छन्। 10 वर्ष अघि प्रेम गीतमा सहकार्य गरेका निर्देशक थापा र अभिनेता खड्काबीच शुभ विवाहमा दोस्रो पटक सहकार्य हुन लागेको हो। सुरज कुमार सुनुवारको निर्देशनमा फिल्म घोस्टेल निर्माण हुने भएको छ। फिल्मलाई सन् 2026 मा प्रदर्शन गर्ने लक्ष्य राखिएको छ। यो फिल्मलाई सरोज नेउपाने र सुयोग गुरुङले निर्माण गर्नेछन्। फिल्मको कथा सुयोग स्वयंको हो। यो फिल्म हरर कमेडी जनरामा बन्नेछ। एक महिनादेखि बागलुङको ढोरपाटन क्षेत्रमा छायाङ्कन भइरहेको फिल्म ऐरीमा लडाईँको दृश्य खिच्ने क्रममा अभिनेता सोनम तोप्देनको बायाँ खुट्टा भाँचिएको छ। उनले खुट्टाको एक्सरे तस्बिर फेसबुक स्टोरीमा सेयर गर्दै यो आफ्नो जीवनको सबैभन्दा दर्दनाक क्षण रहेको लेखेका छन्। उपेन्द्र सुब्बाको निर्देशनमा निर्माण भएको तेस्रो फिल्म जारी 2 को छायाङ्कन सकिएको छ। सम्पूर्ण छायाङ्कन 5 थरमा गरिएको फिल्मको छायाङ्कन 36औं दिनमा सकिएको हो। फिल्म आउँदो दशैंमा रिलिज हुनेछ। आजलाई फिल्मी अड्डा यति नै। अर्को हप्ता नयाँ नयाँ विषय र रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।